भन्नाले करेन्ट चाउचाउ हो, तर हामीले चाउलो खान्छ नि हैन, हो त्यस्तै चाहिँ यो बिरामीले खाने करेन्ट चाउचाउ जस्तो भयो कि एकदम भ्यालाक्क। हेलो दोस्तो, good morning and welcome to my new vlog। हिजो चाहिँ गाइस एकदम मजाले चेन्नईले चाहिँ सेकेन्डचोटि हराइदियो यार। अब सिर्फ 4 गेम छ, 4 गेममा लेट्स चाहिँ अपोनेन्ट टिमले चाहिँ सायद जित्छ जस्तो लाग्छ चेन्नईलाई। अनि त्यसपछि चाहिँ प्लेअफमा जान्छन् अरू। चेन्नईले चाहिँ अरूलाई 2 पोइन्ट दिन्छ, प्लेअफको लागि अगाडि बढाइदिन्छ कि गाइस। त्यही भएर चाहिँ अब यसो आज चाहिँ नयाँ कपडा लगाएको छु। यहाँ कहाँबाट दाग लागेको छ कि यार, हेर्नु नि यस्तो कालो कालो, मलाई पनि पत्ता नै किधर से लगा है। भगवान कस्तो घाम हो कि यार। आज पनि चप्पल लाएर गइदिन्छु, जुत्ता लगायो भने गनाउँछ कि मेरो खुट्टा यार, त्यही भएर चप्पल लगायो भने खुट्टा कालो हुन्छ। यस्तो घाम छ। सर्ट बिर्सियो मम्मी, सर्ट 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 सर्टै बिर्सेपछि त झन् कालो हुन्छ कि रे नाते यार। हल्का हल्का हेर्नु यहाँ काट्दिएको मैले कैँचीले। उटपट्याङ। यो कुरा त ल्याइयो, सर्ट लगाएको त गर्मी पनि भयो, तर हिँडेपछि चाहिँ चिसो हुन्छ, कालो भएको रहेछ यसमा। पेट्रोल फुल छ है गाइज, फुल। म चाहिँ अहिले आएँ दोकानमा होइन। मलाई लाग्छ कि यहाँ यस्तो आएको छ कि यो किरा कहाँबाट आएको छ कि सङ्के किरै हो क्या, घोगी जस्तो छ हेर्दा। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, यहाँ सानो बच्चा पनि हुँदैछ अझै। ए भगवान्, कहाँबाट आउँछन् बे, यिनी बच्चा पाउने रहेछन् नि, ठुल्ठुला हुन्छन् क्या हो, यहाँबाट आउने रहेछन् क्या हो क्या। के छ र यहाँ खिचियाभित्र केही त छैन के रे, तर पनि आएछन् फेरि यत्र यत्र। अस्ति भर्खर फालेको हो बे मुला, यहाँ पनि हुँदै रहेछन् अझै। को कोलाई लङ्गोटे चाहिन्छ टिप्परवाला सम्पर्क गर्नुहोला। घरसम्म मुला साग हरि घाम लागेको थियो होइन, हुनलाई त अहिले 4 बज्यो। बाहिरको क्लाइमेट अँधेरो छ के, अब मोबाइलमा त उज्यालो देखेको छ, तर आफ्नो आँखाले हेर्दा चाहिँ अँधेरो छ। यहाँ चाहिँ ड्युज बल भन्नुभयो होला होइन, लेदरको बल, तर this is not leather, लेदरको बल, अब प्लास्टिक लबर, लबर भन्ने कि प्लास्टिक भन्ने यार, प्लास्टिकै भनौँ, हार्ड छ क्या तर, हार्ड छ कि तर ड्युजको जस्तै यहाँ उस पनि छैन थ्रेड, मतलब कि ग्रिपको लागि पनि एकदम ड्युज बल छोपे जस्तै फिल हुन्छ कि गाइस, ड्युज बल जस्तै फिल आउँछ कि यो छोपेर खेल्दा। यो धागो फेरि मुला त डिजाइन मात्र पेन्ट मात्र भन्नुलाई ओरिजिनल धागो हो फेरि, धागो जस्तै त्यस्तै दुईवटा कपलाई जोडेको हो क्या। नि यहाँ चाहिँ खाल्टो खाल्टो देखिन्छ, हजुरलाई प्रुफ देखाउनुहुन्थ्यो क्या रे। यहाँ जोडेको हो नि होइन, धागोले जोडेको नि यिनीहरू। चाँडै घर गएर यहीँ बलले खेल्न पर्ला भनेको त मुला साग यस्तो पो गर्छ त यार। अब होइन सेम हाम्रो मम्मीहरूको रिस जस्तै छ क्या, र मल्ला त आइदिन्छ, चाहिने बेला चाहिँ आउन्न, नचाहिने बेला चाहिँ आइदिन्छ क्या। जस्तै हाम्रो मम्मीहरूले हामीलाई गाली गर्नुहुन्छ नि बेला नको बेला, यत्तिकै हो त्यस्तै। फाइनल्ली पानी पऱ्यो, एक दिन बिराई पानी पर्छ यार, छुट्टी जस्तै मुला साग। अब भोलि पर्दैन, पर्सि पर्छ फेरि। I am back in my own house। आफ्नो घरमा चाहियो भने यहाँ चाहिँ स्प्राइट लिएर आएको छु। आज चाहिँ बाहिर पानी परेको थियो, चाउचाउ पनि ल्याएको छु क्या, मम्मी किचनमा हुनुहुन्छ, त्यही भएर चाहिँ मैले झिकेँ होइन, सायद साँझ खाइन्छ होला। यसलाई चाहिँ यो खाम साँझसम्म यो राख्ने हो भने सुत्ने बेला खाँदा चाहिँ त्यसो त हल्का हल्का रुगा लाग्न थाल्यो, झन् ओरिजिनलवाला रुगा लागिदिन्छ कि। Let's Sprite the बोतल टुक। भयो पुरै पेट यहाँदेखि यस्तो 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 यहाँबाट चिसो भयो। मैले एउटा कुरा के, पिरो खाँदा होइन पोल्छ, तर चिसो खाँदा चिसो किन हुन्न कि यार, हो कि नै? यहाँ त पानीले त हरिबिजोग पो बनाएको छ त यार, स्विमिङ पुल भयो त मेरो घर अगाडि। स्विमिङ पुल पौडी खेल्न गयो हुन्छ म त। Want to swimming come here, फ्रीमा स्विमिङ गराइदिन्छु मैले। चिसो हावा चिसो, धन्न जाडो आएछ यार गाइस, नत्र भने पानी आएर रुझाउने रहेछ। अहिले फेरि पानी बन्द भयो, तर अहिले चाहिँ मैले भात खाँदैछु है त। आँपको अचार यसलाई यस्तो गर्ने, यहाँ राख्ने। भर्खर भात खाएको होइन कि, भात पनि थोरै खाएको थिएँ कि। मैले यहाँ चाउचाउ ल्याएको छु, चाउचाउ खाने भनेर चाहिँ। यो बाल पनि मिलेन कि, आज थोरै पानी हालेको छु, अलि सुक्खा सुक्खा खाऊँ भनेर। अब हेरौँ पानी पुगेन भने चाहिँ फेरि थपिदिउँला। डाइरेक्ट खाने बेला भेटौँ है त गाइज। यो हालिदिउँ दुइटै एकैचोटि एकदम बिन्दास। बलर आइदियो क्या फेरि बलर यो र यो। गाइज यार मैले गराउन खोजेको के हो अनि बन्यो के हेर्नु है। सुक्खा गराउनु चलेको त मुला साग पानी पानी जम्मा पर्छ त अहिले यार। गराउन खोजेको के बन्यो के, अब गर्नु के, के गर्ने होइन। अब यसलाई यहीँ खनाइदिने, यसरी यसरी खनाइदिउँ, मिठो भए खाने नभए नि खाने, अरू त के गर्नु र केही छ यार। हेरौँ कस्तो हुन्छ अब स्वाद। यो रातो पनि हालिदिउँ न, रातो गरेर खाने पनि त रातो। बास्ना त मिठो आएको छ यार गाइज फेरि। अन्त करेन्टको त सुपै मिठो हुन्छ के अरे होइन, त्यही पनि अलिक मिठो भएको छ कि। अब चाहिँ यसलाई मोल्छु है त गाइज एकदम मजाले। गाइज यो मुनालाई त करेन्ट चाउचाउ, करेन्ट चाउचाउ र रम्बा, तर भाषा के भने चाहिँ गिलो भातमा दाल हालेर खाए जस्तो भएको छ कि फेरि। स्वाद चाहिँ फेरि यसरी खाएको फेरि लास्टै पिरो हुने के। ए बिरामीलाई जाउलो पकाइदिए जस्तै भएको छ यार। गिलो क्या नचबाइकन निले पनि खटलक्क निल्नेवाला छ, त्यति गिलो भ्याल्यात्त भयो क्या। क्या मजाले चुट्छ हेर्ने। बिरामीले जाउलो खाए जस्तै बिरामीले करेन्ट चाउचाउ। अब यो त खाँदै गरम लगाएछ, अब ब्लग पनि इन्ड गरौँ। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, tata, see you next vlog.